पाए हुन्थ्यो, अब हात मिलाउन पाए मात्रै पनि हुन्थ्यो भन्ने सोच थियो कि मेरो चाहिँ।
ए हजुर।
त्यो विषय लिएर म गएको थिएँ, एकदम रेडी भएर है, एकदम टकाटक भएर भेट्नुपर्छ भन्ने हिसाबले एकचोटि हात मिलाएर आउनुपर्छ, एउटा फोटो सहित खिचाउनुपर्छ, सँगै एउटै गेटअप पनि राम्रै हुन्छ भन्ने एउटै अनुहार भएका व्यक्तिहरू हुन्छन् कि भन्ने हुन्छ नि त। त्यो भएर फोटो सहित पनि खिचाउँछु भनेर गएको मान्छे त्यो पनि खिचाउन पाएको थिएन मैले। टिकापुरबाट लम्की गएर लम्की खिचाउला नि त, कहीँ ध्यान मतिर गइहाल्छ कि बालेनको।
भनेको भेट्न नपाउँदा चाहिँ अलिकति खल्लो लागिरहेको छ तपाईँलाई?
तर त्यो भएन। भेट्न नपाउँदा खल्लो भन्दा पनि अब आइडल मानेको व्यक्ति हो उहाँ चाहिँ, आइडल मानेको व्यक्ति हुँदाखेरि त अलिकति निराशा त लागिहाल्छ। त्यही समर्थन जताउनलाई गएको हो, त्यस्तो खासै केही थिएन। अब त्यहाँदेखि यो मिडियाहरूले मसला बनाउनलाई गरेको कुरोहरू हो यो चाहिँ समर्थनको लागि। अब जस्तै छ नि त, अब फ्यान थिएँ भनौँ, अब गायन क्षेत्रमा हुँदादेखि फ्यान थिएँ, भेट्न पाउने इच्छा थियो, त्यसपछि गइयो यहाँबाट घन्टी बजाउँदै गएको हो, मान्छेले हात हल्लायो, नमस्कार गर्यो, अब कसैले नमस्कार गरे पनि गर्न त पाइयो त।
अनि त्यसमा चाहिँ गाडी चाहिँ फेरि बालेनको अगाडिको गाडी, तपाईँहरूको पछि पछि छ, फेरि सँगै सँगै चाहिँ कसरी भयो त्यहाँ?
त्यही यस्तो छ, बालेन अगाडि सबभन्दा पहिला दुईवटा प्रहरीको गाडी, बालेनको गाडी, त्यसपछि अरू तिनीहरूको टिमको गाडी अगाडि नै थियो, धेरै अगाडि थियो, मेरो गाडी चाहिँ पछाडि थियो।
बालेनसँग नै कुराकानी भएर गर्नुभयो कि खास केमा के हो यो चाहिँ?
होइन, बालेनको पछि पछि लाग्दै गएको हामीहरू चाहिँ कुराकानी केही नभएर यतिकै समर्थन जनाउनको लागि म रासोपा पार्टी सदस्य भएको कारणले गर्दा पनि टिकापुरबाट लम्कीसम्म चाहिँ उनको पछि पछि लागेर गएको हो।
भनेको रासोपामा चाहिँ तपाईँ पहिल्यै हुनुहुन्थ्यो कि बालेन गइसकेपछि जानुभयो कि हो?
होइन, बालेन आइसकेपछि नै रासोपा भएको म
भनेको तपाईँ खास व्यापार व्यवसाय अर्थात् कहाँ के गर्नुहुन्छ?
टिकापुरमै कपडा पसल, फेन्सीको पसल गरेर बसिरहेको।
भनेको बालेनसँग तपाईँको अहिलेसम्म भेट भएको छ कि छैन त?
भेट भएको छैन सर। होइन, त्यही अलि आकर्षित होला र भेट होला भन्ने आशाले नै त्यस्तो गेटअप लगाएर गएको थिएँ म, भेट पनि भएन।
त्यो अस्ति गाडीमा हुर्किँदा। ए हजुर। ए भनेको आशा चाहिँ तपाईँले अपेक्षा चाहिँ बालेनसँग भेट्न पाए हुन्थ्यो भन्ने थियो।
हजुर, एकदम फ्यान थिएँ नि त म पहिल्यैदेखि। अब त्योभन्दा अगाडि पनि म यत्तिकै टोपी चस्मा लगाएर हिँडिरहन्थेँ। बालेनको फ्यान चाहिँ अब पहिल्यैदेखि, मतलब म अब पहिला काठमाडौँ कलेज पढ्दाखेरि रबाजहरू हेर्न गइन्थ्यो क्या, त्यहाँमा बालेन नाम थियो एउटा, राम्रो थियो, उसको ऱ्यापहरू सुन्ने यताउति धेरै कुराहरू थियो, त्यतिखेर नै फ्यान थियौँ हामी। त्यसपछि मेयर भइसकेपछि फेरि हाइट बढ्यो हल्का। अब यस्तो हुन्छ नि त, हुबहु फेस मिल्ने भएपछि त अलरेडी पनि फ्यान हुन्छ कि मान्छे। यो अहिले देशभरि यो कन्ट्रोभर्सीको विषय बनेर मात्रै हो होइन, बालेन बालेन भएर।
हजुर।
त्योभन्दा अगाडि त कसैले पनि बालेन भनेर चिनेन मलाई।
भनेको के त तपाईँले यहाँ यो कन्ट्रोभर्सी लिएर आएर तपाईँ आफै चर्चामा आउने तपाईँको उद्देश्य हो कि के हो खासमा चाहिँ?
नै होइन, मलाई त थाहै छैन। एक्कासी हिजो साँझ त्यो न्युज हेरेर म सक भएर मलाई सबै रिपोर्टरहरूको फोन आइरहेको छ। त्यो साँझ एक्कासी मैले आफै मोबाइलमा हेर्दाखेरि साथीले सेयर गरेको थियो, यस्तो यस्तो भइरहेको छ हेर त भनेर। अनि त्यो हेर्दाखेरि चाहिँ हो, भेट्न पाए हुन्थ्यो, अब हात मिलाउन पाए मात्रै पनि हुन्थ्यो भन्ने सोच थियो कि मेरो चाहिँ।
ए हजुर। ए हजुर।
त्यो विषय लिएर म गएको थिएँ, एकदम रेडी भएर है, एकदम टकाटक भएर भेट्नुपर्छ भन्ने हिसाबले एकचोटि हात मिलाएर आउनुपर्छ, एउटा फोटो सहित खिचाउनुपर्छ, सँगै एउटै गेटअप पनि राम्रै हुन्छ भन्ने एउटै अनुहार भएका व्यक्तिहरू हुन्छन् कि भन्ने हुन्छ नि त। त्यो भएर फोटो सहित पनि खिचाउँछु भनेर गएको मान्छे त्यो पनि खिचाउन पाएको थिएन मैले। टिकापुरबाट लम्की गएर लम्की खिचाउला नि त, कहीँ ध्यान मतिर गइहाल्छ कि बालेनको।
भनेको भेट्न नपाउँदा चाहिँ अलिकति खल्लो लागिरहेको छ तपाईँलाई?
तर त्यो भएन। भेट्न नपाउँदा खल्लो भन्दा पनि अब आइडल मानेको व्यक्ति हो उहाँ चाहिँ, आइडल मानेको व्यक्ति हुँदाखेरि त अलिकति निराशा त लागिहाल्छ।
अब भनेको अझै भेट्ने तपाईँको प्रयास चाहिँ जारी नै छ।
अब कुनै दिन मौका मिल्यो भने।
होइन, बालेन शाह डराएर केपी शर्मा ओलीसँग पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष
किन डराउने, किन यार डराउने भए भए बालेन शाह त्यहाँ चुनाव लड्न जान्छन्? यो कुरै नगर्नुहोस्, यो कुरै होइन। उहाँ यति हिम्मतिलो मान्छे हो नि, सुन्नु न, केपी ओलीलाई सुन्नु न,
होइन, बालेन शाह सुल्पा तान्ने गजेडीले चाहिँ बहस गर्न, सार्वजनिक रूपमा बहस गर्न आँट हिम्मतै भएन रे बालेन शाहको।
केपी ओलीलाई बालेन शाहले उसले आफूसँग बहस गर्ने हैसियतका मान्छे ठानेका छैनन्, किनभने पुस्ता कति ग्याप छ, बुझ्नु नि।
बालेनसँग लेभल मिल्दैन केपी शर्मा ओलीको भन्नु खोजेको के हो तपाईँले?
कहाँबाट मिल्छ भन्नु, कसरी मिल्छ?
त्यही हो।
सुन्नु न, प्रधानमन्त्री भयो भने मान्छे मार्न मार्छ 76 जना मलाई थाहा छैन भन्छ, बुझ्नु भने कि हावा गफ गरेर दिनुहुन्छ, त्यस्तो मान्छे मिल्छ? उहाँले त अहिले पनि हावा गफ गरिदिनुहुन्छ, तिमी त बच्चै छौ बाबु भनिदिन्छन् उनले। बच्चा
तर उहाँले आह्वान गर्नुभयो, सक्छौ तिमीहरू मसँग डिबेट गर्न?
त्यस्ता उहाँसँग कोही पनि मान्छे साँच्चीकै सुन्नु न, सबै मान्छेहरू
गगन थापा मौन हुनुहुन्छ, तर बालेन शाह अत्तालिएर म गर्दिनँ, तिमीहरू हतियारसँग हत्याराहरूसँग म सहमति हुन्न।
होइन, केपी ओलीसँग वार्ता गर्नु भनेको समय बर्बाद गर्नु हो। यतिखेर समय बर्बाद गर्नु छैन। केपी ओली जीवितै नहुँदाखेरि राष्ट्र कसरी निर्माण गर्छ भनेर अभियानमा लाग्नुपर्छ, राष्ट्र बनाउनु पर्छ। त्यस्तो मान्छेले केपी ओलीसँग बसेर समय बर्बाद गर्छ भन्नुहोस् न। हेर्नुहोस्,
तर गजेडी भन्यो नि त, गजेडीले हिम्मत आँट गरेन भन्छ नि त।
उहाँले कसले भनेको गजेडी भनेर? उहाँले बोल्दा उहाँ त फटा मान्छे, जे पनि भन्छ प्रमाणित गर्न सक्नुहुन्छ उहाँले।
हेर्नुहोस् त,
हावा बोल्ने हो, त्यस कारणले भन्नुहुन्न क्या उहाँसँग। उहाँ त फाल्तु गफ गर्नुहुन्छ, उहाँको आफ्नै पार्टीको पूर्व नेताहरूलाई पनि के टिल्ल जाँड खाने मान्छेहरू भन्नुहुन्छ
एमाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ उहाँलाई।
केपी ओलीलाई। अब के गर्नुहुन्छ प्रधानमन्त्री बनेर उहाँले के गर्नुहुन्छ? 76 दुना मार्ने हो, अब विकास कसरी गर्नुभयो? अनि फेरि प्रधानमन्त्री लाज छैन, कसरी बनाउन सके त्यो एमाले भन्ने पार्टीले केपी ओलीलाई प्रधानमन्त्री? यस्ता वाहियात कुरा नगर्नु, अब छोडिदिनुहोस्, यी सबै कुरा उहाँको फगत गफ हो।
बालेन शाहलाई हराएर आउने रे देशको प्रधानमन्त्री केपी शर्मा ओली। को बन्छ? केपी शर्मा ओली बन्छन् कि बालेन शाह प्रधानमन्त्री?
बालेन शाह बन्नुहुन्छ। पछिल्लो समय नेपालमा चुनावी असाध्यै चाहिँ 10-12वटा ठाउँमा चाहिँ ठुलो चाहिँ घम्साघम्सी भएको देखिन्छ। यो घम्साघम्सी मात्रै यो चुनावको लागि मात्रै चुनाव छैन, यो राष्ट्रलाई ड्राइभ गर्ने विषयको चाहिँ घम्साघम्सी हो र ठुला ठुला भन्ने राजनीतिक दलका नेताहरूको चुनाव घम्साघम्सी हो।
बालेन शाह जब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गर्नुभयो र त्यसपछि उहाँले चाहिँ जनकपुरमा गएर पहिलो सम्बोधन देख्नुभयो। त्यहीँनिर देख्नुहुन्छ कि जनकपुरमा आम तराईवासीहरू हेर्नुहोस् त एकजुट भएर बालेन शाह अब की बार बालेन सरकार भनेर चाहिँ तपाईँको ब्यानर बोकेर मान्छे एउटा चाहिँ भनौँ न अड्न नसक्ने भिडको चाहिँ मात भेटा फेला पर्यो। त्यसपछि उहाँले चाहिँ तपाईँको पूर्वी नेपालमा सबै जिल्लामा चाहिँ कमसेकम अबको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनु पर्छ, बालेन शाहको नेतृत्वमा चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ सरकार गठन हुनुपर्छ भनेर चाहिँ उहाँ आम नेता कार्यकर्ताहरूलाई समर्थन गर्दै जाँदाखेरि विभिन्न जिल्लामा जाँदाखेरि त्यत्तिकै तपाईँले देख्नुभएको छ घम्सा घम्सी आदि इत्यादि। यो घम्सा घम्सीमा को मान्छेहरू आए त? त्यो विदेशबाट आएका हो नि त, होइन नि,
कहाँबाट आए?
यो स्वदेशकै नागरिक हुन्। अहिले के भएको छ भने यो ठुलो चाहिँ तपाईँहरूलाई अनक लाग्न सक्ला, तर यो देशको चाहना हो, जनताको इच्छा हो। यो अबको सरकार भनेको बालेन सरकारले बालेन सरकार बन्नुपर्छ र राष्ट्रलाई अग्रगामी दिशामा लाने एउटा बालेनै सरकार हो भन्ने कुरा यसले पुष्टि गरेको छ। अब यो सुजन कडेरियाको भाइ सुमन कडेरिया होइन, सुशील कडेरिया, सरी सुशील कडेरियाजी जो जानुभयो भन्ने कुरा माइलो भाइ अझ न्युजमा पनि मैले पनि हेरेँ देखेँ पनि, यो ठुलो कुरो होइन।
सुशील कटोरिया माइलो भाइ उहाँ त अझ
अब त तपाईँको सुजन कडेरिया पनि आउन सक्छन्, किनभने विकल्पै छैन।
राष्ट्रमा
किन भन्नु न, अब एमाले अहिले एमालेको चर्चा पछिल्लो चरण के भएको छ भने अब चुनावकी राजनीति कि आन्दोलन पनि भन्ने सुन्नेमा आएको छ। कति डर छ केपी ओलीलाई, देशैबाट बढाइदिनुवाला छ एमाले। हेर्नुहोस् है, मैले मेरो क्यालकुलेसनमा अन्यथा नलागोस् 83 ठाउँभन्दा बढी प्रत्यक्ष जित्छ, लेखेर राख्नुहोस् यो कुरा।
राष्ट्रपाले
राष्ट्रिय स्वतन्त्र पार्टीले 83 ठाउँभन्दा बढी के गर्छ, प्रत्यक्ष जित्छ।
प्रत्यक्ष मात्रै समानुपातिक कति?
समानुपातिक तपाईँको लगभग लगभग उसले धन्दा धन्दै 58-60 को हाराहारीमा समानुपातिक ल्याउँछ, त्यति छ अहिले देशको जनताको लागि।
60 भनेपछि कुल मिलाएकै 151 त तपाईँले पुर्याउने योजना देखाउनु भयो।
151 होइन 141 पुग्छ मेरो हिसाबले।
ए
मैले मेरो एउटा चाहिँ थर्डले त्यहाँको उम्मेदवारहरू कस्तो छन्, कुन ठाउँको उम्मेदवार कस्तो छ होइन, चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले को को उम्मेदवारलाई उठाएको छ, कहाँ कहाँबाट जित्छ भन्ने मेरो एनालाइसिसमा आम जनताको चाहिँ सर्वेक्षणमा बुझ्दाखेरि 141 ठाउँ, आजको 241 ठाउँमा टोटल।
यति बेला एमालेको अध्यक्ष केपी शर्मा ओली चुनावमा जाने कि आन्दोलन गर्ने दोधारमा पो हुनुहुन्छ? के हो उहाँको मनस्थिति? खासमा नबुझेको कुरो चाहिँ
त्यही त अब मैले अघि तपाईँले सोध्नुभन्दा नि पहिला मैले भनिसकेँ अहिले एमालेलाई यति ढुलमुल यति आपत परेको छ, त्यो आम कार्यकर्ता पनि छटपटाट भएको छ। हेर्नुहोस्, यतिखेर एमाले किन चुनावमा गएको होला, नगइदिएको भए हुन्थ्यो भन्ने पहिल्यै आकलन थियो यिनको। तर नेपालको सरकारले, सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव छिटो गरेर जनताको अधिकार जनतालाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ अगाडि बढिसकेपछि त्यसपछि पनि फेरि देशको मूलधारको राजनीति गर्छु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू चुनावमा बेलैमा होमिसकेपछि यिनलाई गर या मर भयो। अहिलेको अवस्थामा हेर्नुहोस् त केपी ओली हार्दैछ झापामा
हार्दै हुनुहुन्छ चुनाव, उहाँको गढ त्यो
100%, जति भन्यो त्यति न न न जतिसुकै गढ भने हिजो त राप्रपासँग मिलेर गढ बनेको थियो, आज तिनकै भनौँ न एमालेको तपाईँको चाहिँ यो सुशील कडेरिया भन्नु सांसदहरू आएका छन्, पोखराका सांसदहरू आएन, एमालेका पूर्व मन्त्रीहरू आएन। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबैको पार्टी हो, यसमा सबैजना आउनुपर्छ। र के को लागि? यो भ्रष्टाचार गर्नलाई होइन, सुशासन ल्याउनको लागि, समृद्धि ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ। र हामीले पनि खबरदारी गरेका छौँ कि भने राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। यो देश मैले भन्छु 3 कार्यकालमा कायापलट हुनेछ, 3 कार्यकाल हुन्छ।
हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुटै छैन। यहाँ पार्टी नभएर नेता नभएर नेता जन्मेका होइनन्, पार्टी नभएर पार्टी खोलेका होइनन्। मैले पटक पटक भन्ने गरेको छु। त्यस हिसाबले गर्दाखेरि अबको जनतामा जाने कसरी, हेर्नुहोस् है, जनतालाई डेलिभरी दिने कसरी, हाम्रो चिन्ता त्यहाँनिर छ। भोट त खस्छ, जुलुसमा नआइदेऊ न धेरै भयो भन्न पर्ने भएको छ, हिँड्ने ठाउँ छैन। हेर्नुहोस्, अब 12 बजे पुग्न पर्ने ठाउँमा तपाईँको चाहिँ जनताले छेकेर 2 बजीसम्म पुगेको छैन।
नआइदियो भन्ने अवस्था छ।
हेर्नुहोस्, यहाँ जहाँ गयो त्यहीँ भिड, प्लेन चढ्यो त प्लेन ठिक छ, गाडीले कुल्चेला भन्ने अवस्था यस्तो छ। भनेपछि यतिखेर राजसभामय देश भएको छ। 64मा माओवादीको भन्दा नि बढी लहर चाहिँ राजसभाको अहिले 82मा छ। त्यस हिसाबले हामीले के चाहिँ भुल्न हुन्न भने यो माहौललाई राष्ट्रिय स्वतन्त्र पार्टीले सही ढङ्गले क्यास गर्न सक्यो भने हुन त तपाईँलाई एउटा कुरा हेक्का होस्, एउटै पार्टीको नेता होला रवि लामिछाने, आफूले हुँदा खाताको प्रधानमन्त्री छोडेर अरूलाई दिएर म पार्टी चलाएर बस्छु, पार्टीको के भन्छ विधि विधान सिद्धान्त नीति बनाएर अग्रगामी दिशामा लान्छु भनेर कोही नेता देख्नु भएको छ आजसम्म? कुनै पार्टीका सभापति बाहिर बस्नु देख्नु भएको छ? नेपालमा त्यसभन्दा अरूभन्दा फरक छ।
एउटा दोस्रो कुरा हामीले अरूभन्दा फरक के भनेका छौँ भने कुनै पनि हालतमा भ्रष्टाचारीहरू छोड्दैनौँ हामी, आफूले त गर्दैनौँ गर्दैनौँ, विगतमा गरेको भ्रष्टाचारीहरू नै हामी कारवाही गरेर लान्छौँ भन्ने कुरा छ। तेस्रो कुरा हामी अरूभन्दा किन फरक छौँ भने हामीले चुनाव जितिसक्दा फेरि स्थानीय तहका काङ्ग्रेस, एमाले, माओवादी, बुद्धिजीवी, वैज्ञानिकहरू को को हुनुहुन्छ तिनलाई राखेर यो ठाउँको विकास र समृद्धिको लागि नीति कस्तो निर्माण गर्न पर्ला, स्थानीय तहको विषयमा कस्तो होला, कस्तो चाहिँ निर्वाचन गर्न पर्ला भनेर एउटा चाहिँ आम जनतालाई अगाडि राखेर साक्षी राखेर अनि उहाँहरूकै भनाइमा राखेर ल्याएर छलफल गरेर बनाउने पार्टी हो हामी। हामी काङ्ग्रेसलाई बायस गर्दैनौँ, एमालेलाई बायस गर्दैनौँ। तसर्थ आम जनताहरूलाई आग्रह गर्छु, यो सबै तपाईँहरूको हाम्रो पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको पार्टी हो, आम देशवासी जनताको पार्टी हो। यो कुनै काङ्ग्रेस एमालेको अछुतो पार्टी होइन। होला एकाध फटाहरूले एकाध चाहिँ हिजो भ्रष्ट गरेकाहरूलाई टाउको दुख्ला, अहिले नजित्यो भने उनीहरू छटपटाट औडा होला, त्यो स्वाभाविक रह्यो। तर यो पार्टी हाम्रो तपाईँको पार्टी हो, सबैको पार्टी हो।
हेर्नुहोस् त, दाई एमाले, भाइ चाहिँ बालेनको समर्थक अथवा रासपाको समर्थक देखियो त। सुजन कडरिया अनेरा सोबीको निवर्तमान अध्यक्ष एमालेको खम्बा बनेर अझै उभिरहनु भएको छ र उहाँको माइलो भाइ उहाँकै गाडी, दाइ भाइमा त गाडी त सेयर हुन्छ, उहाँकै गाडी लिएर एयरपोर्टमा लिन जानुभयो।
सुन्नु न, दाइ भाइमा सुन्नु न,
उहाँको भाइ कति भक्त हुनुहुँदो रहेछ हेर्नु त, बालेन शाहको समर्थन हेर्नु त।
दाइ भाइमा गाडी मात्रै सेयर हुँदैन, मन पनि सेयर हुन्छ होइन,
तर पार्टी फरक भयो यहाँ त, भाइले बालेन चाहने, दाइले केपी चाहने,
केही फरक भएको छैन। सुजन कडेरियाले सुन्न, यो एउटा हरेक चिज यो मिडियामा नभन्नु भन्ने कुरा हो। सुजन कडेरियाले नि भोट हाल्ने त घन्टीमै हो,
घन्टीमै भोट हाल्छन्।
घन्टीमै हो। त्यस कारणले यो ठुलो अनौठो मान्न पर्दैन क्या। किन अनौठो मान्दै हुनुहुन्छ तपाईँहरूले? सुजन कडेरिया विद्यार्थीको नेता हुनुहुन्छ हो, आम माओवादी आज के अरे नेकपा एमालेको विद्यार्थीको नेता हुनुहुन्छ, उहाँले घन्टीमा भोट हाल्न कुन ठुलो कुरो भयो? हिजो केपीले नि त काङ्ग्रेसको रूपमा भोट हालेकै हो।
अनेरा सोबी त्यत्रो भातृ सङ्गठन, एमालेको भातृ सङ्गठनले धोका देला भनेको एमालेलाई कहाँ दिन्छ धोका त्यसले सजिलै?
एमालेको साख जोगाउन गाह्रो छ अहिले, बुझ्नु भएन कि? केपीले हारेपछि नैतिकताको आधारमा उसले राजीनामा दिनु पर्यो। आज लेखिराख्नुहोस् ल, 21 गते चुनाव हुन्छ, 23 गते घोषणा हुन्छ, केपी चेट, राजीनामा दिनु पऱ्यो परेन?
चेट चुनावै हारेपछि दिनु परिहाल्यो नि।
परेन। सभापतिले चुनाव होइन।
नैतिकताको आधारमा राजीनामा दिनु त पर्छ, तर राजीनामा नदिने व्यक्तिमा मान्छेले गन्छ नि त उहाँलाई त।
अब तपाईँले सुन्नु न, तपाईँले केपीलाई नैतिकता भन्नुभयो, उसको त नैतिक हराम मान्छे त कोही पनि छैन, ऊ जति नैतिक हराम मान्छे बुझ्दैन। मैले पटक पटक तपाईँलाई भन्ने गरेको छु कि केपी ओली एउटा भ्रष्ट मान्छे हो, फटाहा मान्छे हो, उसको विषयमा धेरै टिका टिप्पणी नगरौँ। मेरो कन्सर्न कहाँनिर हो भने अब देशलाई कसरी अगाडि बढाउने, बुझ्नु भने कि यहाँका बुद्धिजीवी सर्कलहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ उनीहरूलाई कामहरू दिने, यहाँको निजामती कर्मचारीले हिजो गरेका कुकृतिहरूलाई कसरी चाहिँ बिस्तारै त्यसलाई सेटलमेन्ट गर्दै जाने, यहाँको श्रमिकहरूले पाएको व्यथिति चाहिँ तपाईँको अन्यायहरू, व्यवसायीहरूले गरेको दमनहरूको विषयमा कसरी अगाडि बढाउने, श्रमिक नीति कस्तो बनाउने, होइन भन्नुहोस् न। विदेशमा भएको श्रमिकहरू अल्पत्र परेका छन्, त्यसलाई कसरी स्वदेशमा लिएर आउने, अथवा त्यहाँ चाहिँ हाम्रो नेपाली नागरिकको चाहिँ सुरक्षित कसरी गर्ने भन्ने विषयमा असाध्यै चिन्तित हुनुपर्छ। र एउटा मैले पटक पटक भनेको छु तपाईँलाई, यो देश र जनताको भविष्य कोर्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने खबरदार।
यता हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासपालाई सघाउने भन्दै कविन्द्र बुढाकोटीलाई त्यो ठाउँ छोडिदिएर उम्मेदवारी फिर्ता लिनुभएको छ। डाक्टर स्वर्णिम वाग्लेको आग्रहमा भन्नुभएको छ। कस्तो लाग्छ उहाँको निर्णय, तपाईँलाई कस्तो लाग्यो?
अब डाक्टर बाबुराम भट्टराई मलाई त पहिलादेखि नै असाध्यै मनपर्ने सरल मान्छे हुन्। तिनले तिनवटा विषयमा गलत नबोलिदिएको भए, तिनवटा चिजमा गलत नबोलिदिएको, यो कुरा मैले तपाईँसँग मिडियामा मात्रै भने, मैले बाबुराम सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँलाई मैले झुट बोले होइन, तपाईँ र म जसरी बसेर कुरा गरेको छु मैले त्यसरी नै बसेर तिनजना मान्छे बसेर उहाँलाई भनेको छु मैले, तपाईँले जीवनमा तिनवटा काम मात्रै गलत नगर्नु भएको भए तपाईँ राष्ट्रिय नेता राजनेता भइसक्नुहुन्थ्यो।
बाबुराम भट्टराई गलत बोल्नुभयो,
एउटा उहाँले गल्ती के बोल्नुभयो सुन्नुहोस् है, एउटा गल्ती के बोल्नुभयो भने क्यान्टोनमेन्टमा प्रचण्डले खर्बौँ अर्बौँ अर्ब चाहिँ घोटाला गरेको छ, त्यो मसँग प्रमाण छ बोल्नुभयो।
के गल्ती?
हेर्नुहोस् त्यहाँ मैले उहाँकै अगाडि नै यसरी भने, उहाँ हाँसेरै बस्नुभयो। अनि त्यसपछि त्यो तपाईँले पुष्टि गर्न सक्नु भएन र आम जनताले तपाईँलाई अलिकति झुट बोल्यो है भन्ने कुरा गर्यो। दोस्रो के बोल्नुभयो, बुढीगण्डकी जलविद्युत आयोजनामा 3-3 अर्ब तिनजना नेताले खाछ भन्नुभयो, शेरबहादुरले, केपीले र प्रचण्डले 3-3 अर्ब खाछ भन्नुभयो, त्यो मसँग प्रमाण छ म पेस गर्छु भन्नुभयो, त्यो पनि पेस गर्न सक्नु भएन। उहाँको गल्ती भन्दैछु, दुईटा गल्ती। अर्को गल्ती के हो, आफू निर्वाचित भएको क्षेत्रमा अहिले उठेको ठाउँमा प्रचण्डलाई फेरि लगेर के गरिदिनु भन्दा हिजो चाहिँ भ्रष्टाचारी भन्ने आफैले, उहाँ गएर फेरि के भनिदिनु भने आफैले मैले प्रचण्ड जस्तो मान्छेलाई चाहिँ यो चाहिँ के भन्छ नि युद्धकालका नायक रे होइन, प्रचण्ड पद जस्तो मान्छेलाई ल्याएर यहाँ मेरो क्षेत्रमा निर्वाचन चुनावमा लडाउन पाउँदाखेरि म आफूलाई आफू ठुलो ठान्छु भन्नुभयो, त्यो पनि गलत गर्नुभयो।
ठाउँ दिनुभयो।
मान्छेमा एउटा दृष्टिकोण हुन्छ, भिजन हुन्छ, लक्ष्य हुन्छ, त्यतिको नेताले त्यो नगरे भए आज छ नि बाबुराम भट्टराई किङ मात्रै होइन क्या, किङ मेकर बन्थे उनले, अरूलाई पनि किङ बनाउन सक्ने मान्छे भन्दा। अहिले यतिखेर पनि फेरि समग्र रूपमा भन्नुहुन्छ भने बाबुराम भट्टराई एकदम अर्थविद ट्यालेन्ट मान्छे हो, उहाँले काम गर्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यसपालिको चुनाव अब निश्चितै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको सरकार चलाउन दिनुपर्छ भन्ने हिसाबले नै उहाँले चाहिँ के गर्नुभएको छ, त्यहाँ छोड्नु भएको छ। हेर्नुहोस् यहाँ त्यही त मैले आरोप लगाएन उहाँलाई, उहाँले विगतमा यति नगरे भए आज मैले भन्दैछु त यो देशको सबैभन्दा ठुलो मान्छे र ऊ मान्छे भनेको बाबुराम भट्टराई हुनुहुन्थ्यो।
तर उहाँले तपाईँहरूलाई साथ दिनुभयो नि त, तपाईँले जति आरोप लगाए पनि।
तर उहाँलाई फेरि मैले तपाईँको अगाडि मिडियामा भने होइन, उहीँसँग बसेर भनेको छु मैले, उहाँकै घरमा।
अनि उहाँको रेस्पोन्स के छ?
उहाँको रेस्पोन्स हाँस्नुभयो। कोही मान्छेले यस्तो भन्नुभयो अरे कि 9 अर्ब खाएको मसँग प्रमाण छ, भिडियो क्लिप छ, म ल्याइदिन्छु भन्यो अरे, ल्याउनु त भने तपाईँ बोल्दै गर्नुहोस् म ल्याउँदै गर्छु भनेर ल्याइदिएन अरे। अनि आफै छक्क पर्नुभयो, मलाई फसायो भन्नुभयो।
भनेपछि बाबुराम भट्टराईले तपाईँहरूलाई सहयोग गर्नु हो भनेपछि एक सिट तपाईँहरूको लागि ढुक्कै भयो होइन त गोर्खा 2
एक सिट गोर्खा 2 जित्छ।
मजा जित्छ है।
कविन्द्र बुर्लाकोटी सरले महामन्त्री पनि हुनुहुन्छ, असाध्यै राम्रो शालीन मान्छे पनि हुनुहुन्छ होइन, युवा पनि हुनुहुन्छ, त्यस कारणले त्यहाँ जितिन्छ, मजाले जित्नुहुन्छ।
मजाले जितिन्छ है।
किन बाबुराम भट्टराईकै डर थियो हामीलाई होइन, बाबुराम भट्टराईकै क्षेत्र हो त्यो, पहिला पनि त्यही भइरहेको ठाउँ, त्यहाँले अहिले गएर उहाँलाई कुनै चिन्ता छैन। बाबुराम भट्टराईले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कविन्द्र बुर्लाकोटीलाई छोड्छु भनिसकेपछि जित्छ। र अधिकांश ठाउँमा हेर्नुहोस् है, अधिकांश ठाउँमा अहिले चाहिँ बाबुराम भट्टराईको जो पार्टी छ अहिले होइन, के भन्छ एउटा त्यो पार्टीले चाहिँ तपाईँको सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने भन्ने नै भएको छ, एकाध ठाउँ बाहेक।
केपी ओली प्रलोपा।
प्रलोपा भनौँ न, मैले अब पार्टीको त नाम अब आउँछ नै, तैपनि प्रलोपाले अथवा चाहिँ बाबुराम भट्टराईको पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने नै भन्ने छ उहाँहरूको। र सघाएर जानु एक दुईजना बाहेक जनार्दन शर्माले चाहिँ त्यहाँ नछोड्लान् होइन, भनौँ न अझ सुदन किराँतीले नछोड्लान् होइन, अब त्यस कारणले अरू बाहेक अरू ठाउँमा छोड्छन्, समर्थन दिन्छन्, दिनुपर्छ। र आम सानातिना भनौँ, साना त भन्दिनँ, तपाईँहरूको लक्ष्य भिजन आफ्नो ठाउँमा छ, तपाईँहरूको लक्ष्य पनि राष्ट्र बनाउनु नै होला सानोतिनो पार्टीहरूलाई। होइन, तपाईँहरू यदि पार्टी लक्ष्य बनाउने हो भने त तपाईँले सहयोग गर्नुको विकल्पै छैन त राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन।
भनेपछि यता के छ भनेदेखि अब सिङ्गो पूर्व उर्लिएको छ, सिङ्गो पूर्वले बालेनलाई खोजेको छ भन्ने कुरा जनताले भिडियोबाट सबै सामग्रीबाट हेरे, तपाईँहरूले पनि हेर्नुभयो, हामीले पनि हेऱ्यौँ। तर बालेन शाह अब देशभरि 165 निर्वाचन क्षेत्रमा पुग्यो भने राजसभाको माहौल कस्तो बन्ला? पूर्वी नेपालमा पुग्दा त यत्रो यत्रो यस्तो चाहिँ माहौल बन्यो भने
यस्तो छ, मैले के छ भने मेरो चाहिँ एउटा परिकल्पना, मैले उहाँलाई मात्रै भन्दैन, 3-4वटा नेताहरू भ्याएसम्म विभाजित भएर होइन कि एकैचोटि बरु 2 घन्टा पुग्ने, अलिकति चुनावी खर्च बरु अलिकति बढाउने र आम जनतालाई सम्बोधन गर्ने। यो राष्ट्र अब राष्ट्रिय स्वतन्त्र पार्टीले ड्राइभ गर्छ, तपाईँले नसोचेको चाहिँ तपाईँको विकास र समृद्धि ल्याउँछ, तपाईँले नसोचेको भ्रष्टाचारीहरू भोलि खोरमा जान्छ प्रमाणित सहित भनेर गयो भने जनताले साह्रैले मान्नेवाला छ नि, बुझ्नु भने यहाँ। त्यस कारणले गर्दाखेरि बालेन शाह र रवि सँगै हिँड्नुपर्छ, सोडियम र डिपी अर्याल पनि सँगै हिँड्नुपर्छ। उहाँहरू हिँडेर देशमा चाहिँ असाध्यै ठुलो कार्यक्रम।
165 निर्वाचन क्षेत्रमै पुग्यो भने माहौल के बन्ला? 7वटा जिल्लामा पुग्दा यत्रो माहौल बन्यो त, हेर्नुहोस् त बालेन शाहको
सुन्नु न, 165 जिल्लामै पुग्यो भने माहौल त निर्वाचन क्षेत्रमा त तपाईँको त त्यसमा त कस्तो हुन्छ भने मेरो कल्पनामा त 2/3 ल्याउन सक्छ, तर भ्याउँदैन, टाइम छैन।
निर्वाचन क्षेत्रमा
हेर्नुहोस् यहाँ
165मा जानु भ्याउँदैन है।
2/3, किनभने अब देख्नु भएन भने एक ठाउँमा कार्यक्रममा गाडी चढेर आउनुपर्छ, एयरपोर्टदेखि स्वागत गरेको छ, गाडी बसपार्कदेखि स्वागत गरेको छ, मान्छे जाँदा हैरान, भेट्दा हैरान, भन्नुहोस् न, यो त एक दिनमा एउटा जिल्ला घुमेर त कसरी भ्याइन्छ? त्यस कारणले गर्दाखेरि उहाँहरूलाई असाध्यै गाह्रो छ। हामीले बुझेका छौँ, उहाँहरू नपुगे पनि आम जनतालाई के भन्छ भने पुगेको छ, त्यहीँको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भनेकै बालेन हो, रवि हो भनेर भोट हाल्नुहोस्, घन्टी चिन्ह भनेकै बालेनको हो, रविको हो भनेर भोट हाल्नुहोस्, सोडिमको हो र डिपी अर्यालको भनेर भोट हाल्नुहोस् होइन, र राष्ट्रिय स्वतन्त्र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर भोट हाल्नुहोस्, अनि मात्रै तपाईँ हाम्रो लक्ष्य प्राप्त हुन्छ। यदि यिनले लक्ष्य प्राप्त गरेन भने तपाईँको सारा जनताले जो जसले भोट हालेको छ, भोट नहाले त नगर्नु होला, भोट हाले मान्छेहरू फेरि उठेर गएर जसले काम गरेन नि त्यसलाई चाहिँ कठालो समात्न चाहिँ हामी रेडी भएर भन्नुपर्छ।
केपी शर्मा ओली जाँदाखेरि त केबिन चेकिङ भएन अरे, झापा जाँदाखेरि झापाबाट काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउँदाखेरि चाहिँ सुन तस्करी भन्दा बढी दुःख दियो मलाई प्रहरीले, माथिको आदेश आछ भन्दै भनेर उहाँले दुखेसो पोख्नुभयो क्या च्यासलमा हिजो। खासमा प्रहरीले उहाँलाई चेकिङ गर्ने कुरालाई उहाँले अस्वाभाविक रूपमा किन लिनुभयो? अस्वाभाविक रूपमा
यस्तो छ, अब उहाँले त्यो त कस्तो छ भने नि, जस्तो चाहिँ अब एउटा चाहिँ काममा जान परिन्छ, विभिन्न योजनाहरूमा पुग्न परिन्छ, त्यो ठाउँमा नपुगिसकेपछि असन्तुष्टि हुने सबैजना स्वाभाविकै हो। तर नेपालमा कस्तो छ भने यो गर्ने भनेपछि अनावश्यक रूपमा बढी पनि तिग्लम ढङ्गले चाहिँ दुःख दिने, दुःख दिया त नभनौँ कि सुरक्षाको नाममा अल्मल्याउने, छक्काउने, झुट बोल्ने त्यस्ता खालको चाहिँ प्रवृत्तिहरू भेटिया छ। त्यस कारणले उहाँ थोरै असन्तुष्टि हुनुभयो हो। त्यसलाई फेरि हामीले सहज रूपमा लिनुपर्छ। जस्तो तपाईँले अघिल्लोचोटि सुन्नुभयो नि, बालेन शाहलाई मार्ने होइन, गोली हानेर सकिदिन्छु धम्की आयो, अनि त्यसलाई चाहिँ त्यो गिरुवालाई चाहिँ तपाईँको थुन्यो पनि समात्यो पनि होइन।
धम्की आएको होइन त गिरोह।
यावत कारणले गर्दाखेरि अहिले के भएको छ त भने तपाईँको अब अलिक सुरक्षा नीति उहाँलाई चाहिँ कडा नै बनाइएको छ है। हामीले खबरदारी पनि भनेको छ एउटा। दोस्रो कुरा
ए उहाँलाई सुरक्षा नीति बडो कडा बनाइएको छ,
सुरक्षा चाहिँ उहाँलाई अलिक बढी दिनुपर्छ है भन्ने चाहिँ हाम्रो भनाइ हो।
सुरक्षा दिनुपर्छ कि उहाँबाट चाहिँ बालेन शाहलाई सुरक्षा बढी दिनुपर्छ भन्ने हो तपाईँहरूको तर्क?
किनभने हाम्रो तर्फबाट के छ भने बालेन शाहलाई, रविलाई कुनै पनि ठाउँमा यिनले जे पनि गर्न सक्छन्। देख्नुभयो नि मिडियामा आएको कुराहरू हामीले बोल्या हो र यो होइन, ज्यान मार्न धम्की आइसक्यो, अरू ठाउँमा पनि देखाएको छ तपाईँले।
ज्यान मार्न धम्की आइसक्यो हो,
शेरबहादुर सुपारी लिनेहरू पनि लिँदै गर्छन्, चल्दै गर्छन्, आउँदै कसैले केही पनि लाग्दैन।
सुपारी लिइसकेका छन् रे मान्छेहरूले ज्यान मार्नको लागि, तर त्यो पुष्ट छैन समाचार।
पुष्ट समाचार छैन। यस्ता कुराहरू हामीले वाहियात कुराहरू हामीले बोल्न पनि हुन्न। हामी जस्तो चाहिँ राष्ट्रलाई, राष्ट्रियतालाई कसरी हुन्छ संरक्षण गर्ने, देशको जनतालाई कसरी माथि पुर्याउने, देशको जनताको के अरे इच्छा र आकाङ्क्षालाई कसरी पुरा गर्ने होइन, यो विषयमा हाम्रो ध्यान केन्द्रित रहनुपर्छ। चुनाव त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत त ल्याइसकेको छ, दुई तिहाई चाहिँ अब यो 20 दिन 25 दिनको उसले चाहिँ दुई तिहाई आउँछै आउँदैन, त्यो पनि म ठोक्क गरेर भनिदिन्छु। हेर्नुहोस्,
2-3 दिनपछि थाहा हुन्छ।
2-3 दिन 20-25 दिनपछि चुनावको माहौल अन्तिम अन्तिम अवस्थामा गएपछि यो देशको जनताले सबै ठाउँमा घन्टी छ त। तपाईँले यो चाहिँ सुशील कडेरिया मात्रै नठान्नुहोस् न होइन, सुजन कडेरियाको भाइले चाहिँ सुजन कडेरिया नै भोट हाल्ने त घन्टीमै हो किन विकल्पै छैन। अब एकचोटि दिनुपर्छ। तपाईँहरूले पनि बस्नुहोस्, तपाईँहरू एमाले विद्यार्थी घटक के भन्छ अनेरा सोबीकै तपाईँको चाहिँ सभापति भएर बस्नुहोस्, अध्यक्ष भएर बस्नुहोस्, तर भोट चाहिँ घन्टीमा हालिदिनुहोस्, मेरो आग्रह।
यस्तो होला, यस्तो असम्भव कुरा होला।
नहुने भए तपाईँ सुशील किन जान्थ्यो भन्नुहोस् न। यो देशको भागडोरै सम्हाल्ने अब यो मान्छेले कति औडा थाहा छ, थाहा छ, तर उहाँलाई त म त्यसरी भन्दिनँ। धेरै मान्छेहरू अवसरवादी पनि हुन्छन्। यिनी सत्तामा गयो भने मैले हेर्न पाउँछु कि पाउँदैन, मलाई देखाउलान् नदेखाउलान्, त्यस हिसाबले पनि कति मान्छे त होडबाडी गरेर लिन गइराखेका छन्। फेरि हामीले पनि के भने त्यो गल्ती चाहिँ गर्नु न, हामी लेम्यान तल्लो वर्गको मान्छेहरूको बढी कुरा सुन्नुपर्छ, बिचौलियाहरू र माथि लेभलको मान्छेको मात्र कुरा सुन्यो भने देश बन्दैन। हेर्नुहोस्।
रासपामा टिकट नपाउनेमा तपाईँ पनि पर्नुहुन्छ, तपाईँले विरोध त गर्नु भएन, सायद तपाईँले राम्रै गर्नुभयो, तर अर्को एउटा चाहिँ महेन्द्र पाण्डेको समूह, अर्को समूह हुनुहुन्छ, उहाँहरू एकैसाथ पार्टी परित्याग गर्नुभयो, उहाँहरूले भण्डाफोर मिसन सुरु गर्नुभएको छ।
यो विषयमा सुन्नुहोस् न, यो विषयमा तपाईँलाई मैले असाध्यै राम्रो कुरा सोध्नुभयो यो चाहिँ होइन।
के भन्नुहुन्छ तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर लाने होइन भन्ने थियो। जब बालेन शाहको टिम आएपछि प्राइमरी इलेक्सन गर्न सकेनौँ हामीले। त्यसपछि के गर्न पर्यो त भन्दाखेरि अन्य विषय पनि जाने कुरो भएन, बेकारमा किन जनतालाई दुःख दिने भन्ने कुरा भयो। त्यसपछि गएर राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भने यो चोटि चाहिँ एकचोटि हो, यो एकचोटि मात्रै हो कि अब जेसियोस् माथिबाट चाहिँ एकचोटि चाहिँ छानबिन गरौँ, जो जसलाई हुन्छ उसलाई दिने भन्ने कुरामा गएको हो। अब महेन्द्रजीले नै टिकट पाउनुपर्छ भन्ने छ र केशव अधिकारीले नै टिकट पाउन भन्ने छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त कोही न कोहीले त पायो होला नि त। अनि त्यहाँ चाहिँ के
यतिखेर केपी शर्मा ओलीजीले जुन पब्लिक रूपमा डिबेट गर्नेको लागि आह्वान गर्नुपर्ने थियो, कसको हिम्मत छ भनेर त्यसरी दिनुभएको थियो। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी राजीनामा दिएर रासपाको वरिष्ठ नेता भएर जुन भावी प्रधानमन्त्रीको रूपमा घोषणा भएर झापा 5बाट जुन निर्वाचनमा उभिनु भएको थियो, उहाँले केपी शर्मा ओलीसँग डिबेट गर्न अस्वीकार गर्नुभयो। किन बालेन शाह डराउनु भएको केपी ओलीसँग डिबेट गर्नलाई?
प्रश्नको लागि धन्यवाद। सबैभन्दा ठुलो कुरो हामीले के बुझ्नुपर्छ भने समय, विश्वमै सबैभन्दा बलवान चिज भने के छ त भन्दाखेरि समय छ होइन।
हजुर,
यो समय भने के हो? केपी ओलीलाई आम जनताले बुझिसकेको छ। उनले बहस गर्दाखेरि कसरी गर्छन्, उनका कुनै तथ्य कुराहरू आउँछन्, उनका कुरा जायज कुराहरू आउँछन् होइन। अनावश्यक समय बर्बाद गरेर फटाफाल्तु कुरा गर्नलाई उहाँको समय नभएर नै होला सायदै, किनभने यो समय
के केपी शर्मा ओलीले अनावश्यक कुराहरू गर्छन्?
अब अहिलेसम्म देख्नु भएको छ कुनै आवश्यक कुरा के चाहिँ गर्नु भएको छ, देख्नु भएको छ अहिले जेनजी सुन्नुहोस् न, किन डराउने किन यार, डराउने भए भए बालेन शाह त्यहाँ चुनाव लड्न जान्छन्, यो कुरै नगर्नुहोस्, यो कुरै होइन।
आवश्यकता छैन। होइन, बालेन शाह डराएर केपी शर्मा ओलीसँग पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष
उहाँ यति हिम्मतिलो मान्छे हो नि।
होइन, बालेन शाह सुल्पा तान्ने गजेडीले चाहिँ बहस गर्न, सार्वजनिक रूपमा बहस गर्न आँट हिम्मतै भएन रे बालेन शाहको।
सुन्नु न, केपी ओलीलाई सुन्नु न, केपी ओलीलाई बालेन शाहले उसले आफूसँग बहस गर्ने हैसियतका मान्छे ठानेका छैनन्, किनभने पुस्ता कति ग्याप छ, बुझ्नु नि।
बालेनसँग लेभल मिल्दैन केपी शर्मा ओलीको, भन्नु खोजेको के हो तपाईँले त्यही हो?
कहाँबाट मिल्छ भन्नु त, कसरी मिल्छ? सुन्नु न, प्रधानमन्त्री भयो भने मान्छे मार्नु भएको छ 76 जना, मलाई थाहा छैन भन्छ, बुझ्नु भने कि हावा गफ गरेर दिनुहुन्छ, त्यस्तो मान्छे मिल्छ? उहाँले त अहिले पनि हावा गफ गरिदिनुहुन्छ, तिमी त बच्चै छौ बाबु भनिदिन्छन् उनले। बच्चा
तर उहाँले आह्वान गर्नुभयो, सक्छौ तिमीहरू मसँग डिबेट गर्न?
त्यस्ता उहाँसँग कोही पनि मान्छे साँच्चीकै सुन्नुहोस् न, सबै मान्छेहरू
गगन थापा मौन हुनुहुन्छ, तर बालेन शाह अत्तालिएर म गर्दिनँ, तिमीहरू हतियारसँग हत्याराहरूसँग म सहमति हुन्न।
होइन न, केपी ओलीसँग वार्ता गर्नु भनेको समय बर्बाद गर्नु हो। यतिखेर समय बर्बाद गर्नु छैन। केपी ओली जीवितै नहुँदाखेरि राष्ट्र कसरी निर्माण गर्छ भनेर अभियानमा लाग्नुपर्छ, राष्ट्र बनाउनु पर्छ। त्यस्तो मान्छेले केपी ओलीसँग बसेर समय बर्बाद गर्छ भन्नुहोस् न। हेर्नुहोस् त,
तर गजेडी भन्यो नि त, गजेडीले हिम्मत आँट गरेन भन्छ नि त।
उहाँले कसले भनेको गजेडी भनेर? उहाँले बोल्दा उहाँ त फटा मान्छे, जे पनि भन्छ प्रमाणित गर्न सक्नुहुन्छ उहाँले।
हेर्नुहोस् त,
हावा बोल्ने हो, त्यस कारणले भन्नुहुन्न क्या उहाँसँग। उहाँ त फाल्तु गफ गर्नुहुन्छ, उहाँको आफ्नै पार्टीको पूर्व नेताहरूलाई पनि के टिल्ल जाँड खाने मान्छेहरू भन्नुहुन्छ
एमाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ उहाँलाई।
केपी ओलीलाई। अब के गर्नुहुन्छ प्रधानमन्त्री बनेर उहाँले के गर्नुहुन्छ? 76 दुना मार्ने हो, अब विकास कसरी गर्नुभयो? अनि फेरि प्रधानमन्त्री लाज छैन, कसरी बनाउन सके त्यो एमाले भन्ने पार्टीले केपी ओलीलाई प्रधानमन्त्री? यस्ता वाहियात कुरा नगर्नु।
बालेन शाहलाई हराएर आउने रे देशको प्रधानमन्त्री केपी शर्मा ओली।
अब छोडिदिनुहोस्, छोडिदिनुहोस्, यी सबै कुरा उहाँको फगत गफ हुन्।
को बन्छ? केपी शर्मा ओली बन्छन् कि बालेन शाह प्रधानमन्त्री?
बालेन शाह बन्नुहुन्छ
होइन, तपाईँले भन्दैमा बालेन शाह प्रधानमन्त्री भए त्यहाँको जनताले जिताउनु पर्दैन, भोट हाल्नु पर्दैन, बाकसमा भोट हाल्नुपर्छ केशवजी।
100% हुन्छ। किनभने अहिलेको सुन्नु न, अहिलेको जनताले सर्वेक्षण गरिसक्नु भएको छ।
तपाईँले सामाजिक सञ्जालमा मिडियामा बालेन शाह प्रधानमन्त्री भन्दैमा हुन्छन्?
तपाईँले भने जस्तो झापाको जनता होइनन्, बालेनका चाहिँ के भन्छ केपीका दास होइनन्। झापाको जनताहरू विज्ञ छन्, सक्षम छन्, दक्ष छन्। अबको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नु भएको छ कि अबको प्रधानमन्त्री भनेको बालेन शाह हो, यो देशलाई ड्राइभ गर्ने बालेन शाह भनिसक्नु भएको छ। तसर्थ केपी ओलीसँग बसेर थोत्रो गफ गर्नु छैन, उहाँको लाइफ सक्यो। अब तपाईँले भन्नुहोस् न प्रधानमन्त्री बनाएर के गर्ने? जवाफ दिनु न तपाईँलाई। 76 मारे कसले? त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु भन्नुहोस्। अब त कोच्ने हो बालेनले।
आरोप लाग्यो हो, प्रमाणित भएको छैन।
सुन्नुहोस् न, छानबिन आयोगले छानबिन, सुन्नु न, छानबिन आयोगले छानबिन गर्छ।
छानबिन आयोगले जुन छानबिन गर्दैछ, तपाईँले प्रमाणित गरिदिएर हुन्छ, तपाईँले अपराधी भनेर हुन्छ?
हामी अपराधी भन्छौँ किनभने ऊ प्रधानमन्त्री थियो, दुई तिहाईको सरकारको प्रधानमन्त्री थियो।
होइन, तपाईँ भन्नुहोस् न, सम्मान गर्नु न।
होइन, सम्मान गर्नै सकिन्न। फटा मान्छे हो, झुट मान्छे हो, हावादारी गफ गर्ने मान्छे हो। तसर्थ उहाँलाई यसमा कम्प्रोमाइज गर्न सकिन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको केही महिनापछि प्रमाणित सहित उहाँलाई जेल हालिन्छ, यति हो मैले बुझेको कुरा।
होइन, राष्ट्रपतिले आफूलाई के चाहिँ भन्ने ठुलो ठान्छ होला कि यसरी सबैलाई चाहिँ अराजक तरिकाले चाहिँ हुन्छ नि,
यस्तो हो होइन, राष्ट्रिय स्वतन्त्र, सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले के सोध्छ भने आफूलाई एकछिन सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई के सोध्छ भने यो देशको समृद्धि सुशासनको एउटा चाहिँ बागडोर हो।
जुन सबैलाई भ्रष्टाचारी, हत्यारा, मतियार जस्ता।
समृद्धि भने के हो, सुशासन भने के हो भन्ने कुरा यसले चिनाउँछ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी त्यस कारणले अगाडि बढेको छ। यहाँ कुनै पनि भ्रष्टाचार हुँदैन, यहाँ कुनै पनि तपाईँको हावादारी गफ हुँदैन। यहाँनिर आम जनताले के सोचेका छन्, देशले के खोजेको छ, हिजो भ्रष्टाचार गरेर आज खर्बौँ 27 खर्ब ऋण कसले बनाएको होइन, एन्सल घोटाला कसले गरेको, गिरिबन्दी टी स्टोर कसले चाहिँ त्यो घोटाला काण्ड गरेको, व्हाइट मनी काण्ड।
होइन, केपी ओलीजीले भन्नुभयो देश बनाउने र देश जलाउनेहरूको महाभिनन्द हुँदैछ। बालेन शाहको टिम भनेको देश जलाउने, देशलाई खरानी बनाउनेको टिम हो।
सुन्नु न,
केपी शर्मा ओली भनेको देश बनाउने राष्ट्रनायक पिता भन्दैछन्।
एउटा प्रश्न गर्नुहोस् केपी ओलीलाई, कतिचोटि प्रधानमन्त्री केपी ओली भयो भने देश बन्यो त्यो भनिदिनुहोस्, बुझ्नुभयो कि? कतिजना मान्छे मार्यो भने केपी ओलीले देश विकास गरे भन्यो त्यो भनिदिनुहोस्। कतिवटा झुट बोल्यो भने चाहिँ केपी ओली चाहिँ यो देशको राष्ट्र प्रधानमन्त्री बन्यो त्यो पनि भनिदिनुहोस्। कतिवटा भ्रष्टाचार गर्यो भने चाहिँ समुन्नत बन्यो त्यो पनि भनिदिनुहोस्। कति विदेशबाट लोन लिएर आफू मात्रै आफ्नो कार्यकर्ता पाल्ने हो त्यो पनि भन्नुहोस्। त्यस कारणले यस्ता कुरामा नलाग्नुहोस्। मैले तपाईँहरूलाई के आग्रह गरेँ, तपाईँ उहाँ सुन्नु न, केपी ओलीजीलाई त उहाँ प्रधानमन्त्री हुँदा हुँदै हुँदा खाँदाको अवस्थामा हेलिकप्टर भागेर बचाउन गएको मान्छे, बाँचेर हिँड्नु भएको मान्छे।
के भन्नुहुन्छ केपी शर्मा ओलीजीलाई? अहिले उहाँ चाहिँ भावी प्रधानमन्त्रीको रूपमा एमाले सारेको छ, अध्यक्ष हुनुहुन्छ।
तपाईँ बाँचेर हेर्नुहोस्, देशको जनताले फेरि पनि तपाईँलाई सलाम त गर्दै गर्दैन। नालायक प्रधानमन्त्री केपी ओली भयो देशमा। गणतन्त्र आएपछि सुन्नु न, गणतन्त्र आएपछि किन भन्नु, दुई तिहाईको सरकार भाग्ने भने नालायक होइन?
होइन, नालायकै त नभन्नु न।
कसले लखेट्ने? राजनीतिक दलका मान्छेले लखेट्यो हो, आम बच्चाहरूले केटाकेटीहरूले लखेटेको होइन। तसर्थ उहाँ नालायकै भन्छु मैले, सरी माफ गर्नु होला यस्तो शब्द मैले बोल्न गएकोमा। तसर्थ तपाईँले बुद्धि पुर्याउनु भएको भए बालेनलाई अहिले वाकबार दिनुपर्छ। ल बालेन चाहिँ गर्नुहोस्, म 5 वर्ष पार्टी बनाउँछु भनेर छोडिदिनुहोस् उहाँले। यो आग्रह गर्छु केपीलाई। त्यतिखेर आम जनताले के गर्छ भने हामी पनि तैँले बुद्धि, तपाईँले बुद्धि छोड्नुपर्छ भने उहाँको बुद्धि र विवेक हो नि छोड्नुपर्थ्यो।
छोड्छन् केपी शर्मा ओलीजीले? छोड्नुहुन्छ? बालेन शाहलाई विभिन्न प्रपञ्च रचेर बुथ कब्जा गरेर हुन्छ कि मतपेटिका कब्जा गरेर हुन्छ कि
त्यो जमाना गयो। बुथ कब्जा होइन, बुथ कब्जा गर्न चाह्यो भने बालेन शाहले त गर्दैनौँ, हामी त्यो गर्ने लायक मान्छे होइनौँ। हामीले बुथ कब्जा सुन्नु न, हामी बुथ कब्जा गर्नुहुन्न भन्ने मान्छे हो, तर के गर्छ भने बालेन शाहले चाह्यो भने बालेन शाहको कार्यकर्ताले, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले, आम झापावासीले चाह्यो भने उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ।
के गर्नुहुन्छ? चाहनुभयो भने सक्नुहुन्छ तपाईँहरू?
तर हामी त्यो नगर्नुहोस् भन्छौँ। स्वच्छ मत हाल्नुहोस् र घन्टीमै मत हालेर राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहलाई जिताएर भावी प्रधानमन्त्री बनाउनुहोस्, यति हो हामीले भन्ने कुरा, अरू केही पनि होइन। हेर्नुहोस्
बालेन शाह देश दौडामा हिँडिरहनु भएको छ यतिखेर।
अहिले पूर्व हुनुहुन्थ्यो,
जुन हिजोका दिनमा बालेन शाह गुमनाम छ, कालो चस्मा पछाडि गोप्य कोठामा बसे लुसिफरले केही पनि गर्दैन भन्ने कुरा थियो, जुन जसरी अहिले बालेन शाह सडकमा उत्रिरहनु भएको छ, आम सभामा कार्यक्रम गरिरहनु भएको छ।
अहिले तपाईँको तराईको माहौल सुन्नु न, तराईको माहौल देख्नु भएको छ, हिँड्न सक्ने ठाउँ छैन, हो कि भनौँ न।
छैन
पूर्वमा त्यस्तै भयो, अब पश्चिम जाँदै हुनुहुन्छ होइन। अब हेर्नुहोस्, अब यो 25 दिनभित्रमा बालेन शाह र रवि एक ढिकाबारी नै दुई तिहाई आउन सक्ने प्रबल सम्भावना देखेको छु। आम जनतालाई सुन्नु न, किन नदेखिने, किन नदेखिने?
अनि फेरि दुई तिहाईको सपना चाहिँ नदेख्नु न, सक्नुहुन्छ? दुई तिहाई आउँछ,
जनताको हातको कुरो हो। हिजो पनि लहट्ने पनि त्यही जनता हो, केपी ओलीलाई शेरबहादुरलाई लहट्ने त्यही जनता हो, गणतन्त्र ल्याउने पनि त्यही जनता हो, होइन। प्रधान के भन्छ नि, यो चाहिँ पुरानो सबै फाल्ने नेपाली जनताले फालेका हो उनीहरू चाहिँ। त्यस कारणले यो सम्भव छ, सम्भव देख्छु, सम्भव परिकल्पना गर्छन्, ल्याउनुपर्छ।
सम्भव छ होइन? दुई तिहाईको परिकल्पना गर्छ होइन?
दुई तिहाई ल्यायो भने हामीले के गर्न सक्छौँ भने मुख्य कुरा त संविधानहरू संशोधन गरेर देशलाई अग्रगामी दिशामा लानुपर्छ।
तर पार्टी कार्यालयमा त कुस्ती चला चलेछ दिनदिनै,
एकाध मान्छे आउँछन् या त्यस्ता कुराहरू तपाईँहरू नलाग्नुहोस् न भन्दैछु मैले।
रेस्लिङ चल्दो रहेछ पार्टी कार्यालयमा, राजसभाको पार्टी कार्यालयमा।
छोडिदिनुहोस्, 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 यो सबै हावा कुरा नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी एकाध नमिलेको मान्छेहरूलाई पनि मिलाउन कोसिस गर्छ, मिल्छ। उही स्वार्थमै बन्यो भने मात्र देश बन्छ भन्ने मान्छे भयो भने त्यो चाहिँ स्वार्थीले गर्दाखेरि मात्रै त्यो पार्टी कार्यालय धरना बस्ने, जुलुस गर्ने, यस्ता कुरा हुन्न। पार्टीमा सबैले चान्स पाउँछ। अहिले पार्टीले यो अवस्थामा, सङ्कटकालीन अवस्थामा जो मान्छे चाहिँ तपाईँको चाहिँ क्यापेबल थियो पार्टीले उसैलाई दियो, that's fine, सक्यो। म पनि उम्मेदवार थिएँ नि त, मैले किन स्वीकारेँ त? म अब जिताउने हो मेरो पार्टीको नेतालाई, म उम्मेदवार।
के छ पार्टी छोड्ने त तयार त गर्दै हुनुहुन्न
त्यस्तो कुरा कहिले पनि गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टी सुन, म अर्काको कुरा छोड्दैछु।
होइन? कतिले पार्टी छोडेर पार्टीको भण्डाफोर गर्दै गरिरहेछन् नि।
मैले के चाहेको भने यो देश समुन्नत र समृद्धि हेर्न चाहन्छु।
हो
यो देशमा अन्याय अत्याचार हुन भएन, सुशासनको लागू गर्नु पर्यो, सुशासन हुनु पर्यो, आम जनताले सुशासन प्रत्याभूति गर्नु पर्यो, भन्छनको कुरा अन्त्य गर्नु पर्यो, शिक्षा स्वास्थ्य रोजगारको कुरा ग्यारेन्टी गर्नु पर्यो।
हो
यही कुरा हामीले चाहेको, अरू योभन्दा ठुलो कुरो केही मागेको छैन। र यो देशलाई समृद्धि बनाएर विदेशका लोनहरू ती फटाहरूले भ्रष्ट गरेर ल्याएका लोनहरू कति त यिनकै सम्पत्ति खोजेर ल्याएर तिर्नुपर्छ, कति चाहिँ हामीले पनि फेरि नेपालको नयाँ आय आर्जन बनाएर कल कारखाना खोलेर पर्यटन विद्यार्थी भित्र्याएर पर्यटनहरू भित्र्याएर यसलाई चाहिँ नयाँ सिरामा लानुपर्छ।
हो
यो अध्याय सुरु भएको छ। बालेन र केपीको खाडल भनेको ठुलो छ। ऊ एउटा चाहिँ आइटीको युगको एउटा इन्जिनियर हो, एउटा ऊ चाहिँ अनपढ भन्न त मैले मिल्दै मिल्दैन, उहाँ त पढ्न त धेरै पढिसक्नु भएको छ के अरे होइन, जति पढे पनि उहाँले चाहिँ विद्यावारिधि त धेरै लिइसक्नु भएको छ। इन्डियाले पनि उहाँलाई चाहिँ पिएचडी कि डक्टर के के दिएको छ, टियुले पनि त्यसरी सम्मान गरिरहेछ। अब तपाईँ सम्मान खानुहोस्, तपाईँले भ्रष्टाचार गरेका छैन भने तपाईँ जीवितै जेलमा रहनुहुन्न, होइन भने तपाईँको सुनिश्चित छ जेलमा राख्नुपर्छ। यी मान्छेहरू नलाग्यो तपाईँले देख्नु भएको छ देशमा अहिले सरुवा गरेको छ चुनावी क्षेत्र सरुवा, बुझ्नु भएन, घर डेरा सोरे चाहिँ सर्या सरे चाहिँ एउटा नेता। हेर्नु, यस्तो पार्टी यस्तो राजनीतिक दलका मान्छेले चलाएको देश कहाँबाट बन्न सक्छ? एउटा आजसम्म किन स्थिरता रूपमा उसले चाहिँ एउटा चाहिँ आफ्नो निर्वाचन क्षेत्र बनाउन सकेन भने त एकचोटि चुनाव जैसे दोहोऱ्याएर जाने सक्ने छ, हिम्मतै छैन ती मान्छेहरूको। तसर्थ गर्दाखेरि हामीले यस्ता नेता खोजेको होइनौँ, साँच्चीकै जननेता खोजेको, साँच्चीकै जनपक्षीय नेता खोजेको, साँच्चीकै देश र जनताको लागि काम गर्न सक्ने नेताहरू खोजेको। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी अब जनताको एउटा चाहिँ अनवरत रूपमा भनौँ न मिनिमम पनि 5 दशक काम गर्न सक्छ र विश्व सामु यो
5 दशक काम गर्न सक्ने त्यो म्यान्डेट जनतासम्म पुर्याउँछ।
छ। मैले त तपाईँहरूलाई भन्ने गर्छु नि, प्रत्येक एक हप्तामा के गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाएको अवस्था उसमा आउँदैछ। हेर्नुहोस् तपाईँको अब एउटा चाहिँ घोषणापत्रमा 16 गते या 17 गते हाम्रो घोषणा के भन्छ नि, के भन्छ यो अपिल पत्र, बुझ्नुभयो नि कि होइन, यो आउँदैछ। त्यो आइसकेपछि के गर्छ भने हामीले अनि त्यो चाहिँ आम जनताले बुझ्छ एक हप्तामा यो गरिरहेछ, दोस्रो हप्ता यो, तेस्रो हप्ता यो भनेपछि यस्तो खालको चाहिँ हाम्रो यो पारदर्शिता, एकदम जवाफदेहिता, पारदर्शिता, यो सबै चिज भएको हुनाले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन।
पारदर्शिता देखाउँछ होइन?
आम विश्व देशभरि नै हेर्नुहोस् के होला के होला के होला। अब मात्र 20 दिन वेट गर्नुहोस्, 20 दिनपछि थाहा हुन्छ दुई तिहाई आउँछ कि कति आउँछ थाहा हुन्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।